नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले समाजवादी मोर्चाको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। समाजवादी मोर्चा, जुन मोर्चामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, महेन्द्र र गंगानारायण श्रेष्ठले नेतृत्व गर्नुभएको, महेन्द्र राय यादव र गङ्गा श्रेष्ठले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टी र विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी आबद्ध रहेका छन्। पछिल्लो समय समाजवादी मोर्चा सशक्त रूपमा अगाडि बढ्ने तयारी साथ काम गरिराखेको छ। 15 गते मात्रै विचार सभाको रूपमा काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गर्यो र समाजवादी मोर्चा अब पहिले जस्तो सुतेर बस्दैन, सशक्त रूपमा अगाडि बढ्छ भनेर सबै शीर्ष नेताहरूले घोषणा गरेको स्थिति छ। 16 गते आज शहीद दिवसको दिन पनि समाजवादी मोर्चाले बैठक बसेर विभिन्न निर्णयहरू गरेर अघि बढिरहेको स्थिति छ। समाजवादी मोर्चाको आगामी कार्यभार के, अब समाजवादी मोर्चा कसरी अगाडि बढ्छ र दैनिक रूपमा जसरी काम कारबाहीहरू समाजवादी मोर्चाले अगाडि बढाइराखेको छ, यो यही गतिमा अगाडि बढ्छ, कसरी अगाडि बढ्छ, यी विविध विषयमा कुराकानी गर्नको निम्ति हामीले नेपाल समाजवादी पार्टीका सह अध्यक्ष तथा समाजवादी मोर्चाका सचिवालय सदस्य गंगानारायण श्रेष्ठलाई कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अघि नै पनि भने कि 15 गतेबाट तपाईँहरू अझ सशक्त रूपमा अगाडि बढ्नुभएको छ। विचार सभाको रूपमा कार्यक्रममा काठमाडौँमा कार्यक्रम गर्नुभयो र आज तपाईँ यहाँ आउँदै गर्दाखेरि पनि समाजवादी मोर्चाको एउटा बैठक सम्पन्न गरेर आउनुभयो र विभिन्न निर्णयहरू गरेको छ। तातो रूपमा तपाईँ यहाँ प्रस्तुत हुनुभएको छ। मैले पहिलो प्रश्न तपाईँलाई गर्छु, अहिले भर्खरै तपाईँहरूले समाजवादी मोर्चाको बैठकमा के के निर्णय गर्नुभयो, समाजवादी मोर्चा अब कसरी अगाडि बढ्छ?
आज शहीद दिवस एउटा ऐतिहासिक दिन। शहीद दिवसको उपलक्ष्यमा सबभन्दा पहिला म यो देशको राजनीतिक परिवर्तन, आर्थिक, सामाजिक सम्पूर्ण परिवर्तनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात ती सबै महान शहीदहरूप्रति सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर।
र जहाँसम्म यहाँले भनि नै सक्नुभयो, म आलोकनगर नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा हाम्रो मोर्चाको बैठक सम्पन्न भएको थियो। त्यो मोर्चाको बैठक सम्पन्न गरेर सिधै तपाईँको स्टुडियोमा यहाँ आइपुगेको छु।
हजुर।
र आजको बैठकले धेरैवटा निर्णयहरू गरेको छ। हामीले हिजो 15 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा एउटा विचार सभा भव्य रूपमा शानदार ढङ्गले सम्पन्न गऱ्यौँ र त्यो कार्यक्रमको समीक्षा पनि हामीले आजको समाजवादी मोर्चाको बैठकमा गऱ्यौँ र त्यसमा राम्रा कुराहरू त राम्रा भइ नै हाले, चाहे जनमानस उपस्थितिको हिसाबले होस्, चाहे नेतृत्वको प्रस्तुतिको हिसाब, विषयवस्तु प्रस्तुतिको हिसाबले होस्, चाहे व्यवस्थापनको हिसाबले होस्, सबै हिसाबले हिजोको कार्यक्रम सफल रह्यो, हिजोको कार्यक्रम भव्य रह्यो, शानदार रह्यो।
हजुर,
त्यसको बावजुद पनि हामी त मोर्चाको कार्यक्रम गरिराखेका छौँ। चार चारवटा पार्टीहरू छन् त्यहाँ, ती चार चारवटा पार्टीहरूको भावनालाई पनि फेरि मोर्चाका यस्ता कार्यक्रमहरूमा हामीले अलिकति विचार गर्नुपर्छ भन्ने खालको एउटा समीक्षा पनि आजको बैठकमा हामीले गऱ्यौँ।
भनेको फर्मल कार्यक्रम गर्दाखेरि विचारमा तपाईँहरू बिचमा भएको मतभेदहरू चाहिँ फ्लोरमा प्रकट भयो हिजोको कार्यक्रमले त्यो देखायो।
होइन, त्यस्तो भन्दा पनि हामीले जुन कार्यक्रमको एउटा सेड्युल बनाउँछौँ, कार्यक्रमको सेड्युल बनाउँदै गर्दाखेरि त्यहाँ सबै मोर्चामा आबद्ध पार्टीहरूको भावना प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा समीक्षामा हामीले यो विषय पनि राख्यौँ र त्यो कुनै ठुलो विषय होइन।
हजुर
मुख्य कुरा भनेको हिजोको कार्यक्रमले एउटा राष्ट्रिय रूपमा मोर्चाको तर्फबाट सन्देश दिएको छ, समाजवादी मोर्चा एउटा विकल्प लिएर यो देशमा आउँदैछ भन्ने आम रूपमा हाम्रा शीर्ष चारजना नेताहरूले एउटा सन्देश दिनुभएको छ।
हजुर
हामीले यसको समीक्षाको बारेमा यही नै गऱ्यौँ। अब दोस्रो, सङ्गठनात्मक रूपमा हामीले
हजुर
मोर्चाको जम्मा 55वटा जिल्लामा अहिले आधिकारिक रूपमा सङ्गठन विस्तार भएको रहेछ र त्यसलाई चाहिँ 77वटा जिल्लामा अब सङ्गठन विस्तार गर्ने एउटा त्यो निर्णय गरेका छौँ। दोस्रो भनेको अहिले विशेष गरेर उपेन्द्रजीहरू मोर्चाबाट अलग्गिनु भएपछि
नेपाल
त्यहाँ चाहिँ मध्य प्रदेशमा उपेन्द्रजीहरूको पार्टीको तर्फबाट मोर्चाको संयोजक त्यहाँ हुनुहुँदो रहेछ। अहिले त्यो पार्टी त अलग्गिसक्यो। त्यसले गर्दाखेरि मध्य प्रदेशमा मोर्चाको पुनर्गठन गर्नुपर्ने आवश्यकता पनि देखियो र त्यसको लागि नेपाल समाजवादी पार्टीलाई जिम्मेवारी प्राप्त भएको छ र मध्य प्रदेश अन्तर्गत रहेका 8वटा जिल्लामा फेरि मोर्चामा रहेका अरू पार्टीहरूको पनि सक्रियतामा यो समाजवादी मोर्चाको सङ्गठन विस्तार गर्ने एउटा यो निर्णय पनि भयो।
संयोजक चेन्ज नै गरिसकेको हो कि अब भेला गर्ने भन्ने हो?
होइन, संयोजक यस्तो होइन, संयोजक त उहाँहरू समाजवादी मोर्चाबाट अलग्गिनु भएपछि स्वत संयोजक त अलग्गियो नि त
भनेको नेपाल समाजवादी पार्टीले अब संयोजक पायो मध्य प्रदेशमा,
होइन। त्यो चाहिँ अब यस्तो संयोजक अब को पाउने भन्दा पनि अहिलेलाई मध्य प्रदेशको समाजवादी मोर्चाको सङ्गठन निर्माण गर्ने जिम्मा नेपाल समाजवादी पार्टीको
तपाईँहरूको पार्टीको भयो होइन त?
भयो। त्यो हामीले जिम्मेवारी प्राप्त गरेका छौँ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ।
ठिक छ, अर्को निर्णयमा म जान्छु।
अब अर्को निर्णय म यो सरसरी तपाईँलाई म सकाइदिइहाल्छु होइन।
ए ल हस्, ठिकै छ।
र अर्को चाहिँ हामीले कार्यक्रमिक हिसाबले पनि केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। जस्तो त्यो महत्त्वपूर्ण निर्णय भनेको के हो भन्नुहोला भने चैत्र 24 गते ऐतिहासिक दिन पारेर काठमाडौँमा महँगी, भ्रष्टाचार, अलोकतान्त्रिक निर्णय, बेतिथि यी सबैको विरुद्धमा हामीले एउटा भव्य विरोध प्रदर्शन सहितको जनसभा मोर्चाको तर्फबाट सम्पन्न गर्दैछौँ। त्योभन्दा अगाडि चैत्रको पहिलो हप्ता मध्य प्रदेशमा त्यही प्रकृतिको एउटा भव्य विरोध सभा र जनप्रदर्शन कार्यक्रम हामी गर्छौँ र अरू अरू प्रदेशहरूमा हिजो काठमाडौँमा हामीले जुन ढङ्गको विचार सभा गऱ्यौँ त्यही विचार सभाको प्रकृति मिल्ने खालको फेरि अरू विचार सभा कार्यक्रमहरू हामी गर्छौँ। र यो सँगसँगै अहिले विशेष गरेर चाहे त्यो नेकपा या विप्लवसीले नेतृत्व गर्नुभएको जुन पार्टी छ त्यो पार्टीको नेता कार्यकर्ताहरूलाई जुन मुद्दा लागेको र कतिपय अहिले बन्दी जीवन बिताइरहेको अवस्थामा हिजो एउटा परिवेशमा सरकारले उहाँहरूसँग सहमति गरेर बन्दीहरू रिहाई गर्ने र सँगसँगै मुद्दा फिर्ता लिने, त्यस्तै सीके राउतजीको सन्दर्भमा पनि र यतापट्टि आएर रेशम चौधरीजीको पार्टीको सन्दर्भमा पनि जुन निर्णयहरू भएका थिए बन्दी रिहाई गर्ने र मुद्दा फिर्ता लिने, अहिले आउँदाखेरि सरकार त्यहाँबाट ब्याग हटेको छ।
हजुर हजुर,
उहाँहरूले मन्त्री परिषदको बैठकबाट त्यो निर्णय कार्यान्वयन नगर्नेतिर जानुभएको छ। त्यसले गर्दाखेरि त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर हामीले सरकारलाई अलिकति झकझगाउने होइन, झकझक्याउने पनि आजको बैठकले एउटा निर्णय गरेको छ।
आग्रह गर्नुभएको छ, निर्णय गर्यो।
र यो सँगसँगै अब मोर्चा भनेर हामी चारवटा पार्टी मात्रै मोर्चा भनेर बस्ने कुरा त भएन होइन, योभन्दा अरू पनि विचार मिल्ने समाजवादी चिन्तन बोकेका कार्यक्रम बोकेका पार्टीहरूसँग हामीले फेरि यो मोर्चामा अरू पार्टीहरूलाई पनि आबद्ध गराउनको निम्ति हामीले उहाँहरूसँग छलफल गर्ने, भेटघाट गर्ने, एउटा वातावरण बनाउने भन्ने पनि भएको छ।
हजुर हजुर,
र हाम्रो यो मोर्चाको तर्फबाट एउटा प्रकाशन गर्ने पनि हामीले निर्णय गरेका छौँ। यसरी महत्त्वपूर्ण निर्णयहरूसहित आजको मोर्चाको बैठक सम्पन्न भएको छ।
म यो निर्णयसँग सम्बन्धित एउटा प्रश्न चाहिँ, जस्तो नेपाल के अरे जनता समाजवादी पार्टी नेपाल जो उपेन्द्र यादवले नेतृत्व गर्नुभएको थियो त्यो पार्टी पनि मोर्चामा थियो, पछि हट्यो। उसलाई पनि उसले त अब औचित्य छैन भनेर बारम्बार भनिराखेकै हो, तर औपचारिक रूपमा तेरो औचित्य छैन भनेर मोर्चाले भनिसकेको थिएन हो। लाग्थ्यो कि वार्ता गर्दैछ, छलफल हुँदैछ होला, तर अहिले मध्य प्रदेशको अध्यक्ष चाहिँ यो समाजवादीको चाहिँ जसपाको चाहिँ हटाइसके पछाडि अब औपचारिक रूपमा के अरे समाजवादी मोर्चामा जसपा आउने बाटो चाहिँ क्लोज भएको हो। अब त्यसरी लिन सकिन्छ?
होइन, त्यस्तो होइन। यहाँ त अहिले यस्तो हो, लामो समयसम्म मधेस प्रदेशमा मोर्चाको नेतृत्व खाली भयो र हामी अब चैत्रको 5 भनेपछि निकट भविष्यमा नै मधेस प्रदेशमा थप सङ्गठनहरू निर्माण गर्ने र कार्यक्रमहरू पनि हामीले गर्ने भनेर आज निर्णय गरिसक्यौँ। नेतृत्वविहीन अवस्थामा हामीले त्यो गर्न त सक्दैनौँ, जसको कारणले गर्दाखेरि उपेन्द्रजीलाई पुनः मोर्चामा ल्याउनको निम्ति पनि हामी भेटघाट गर्ने प्रयत्न गर्ने, छलफल गर्ने र सँगसँगै फेरि मधेसमा समाजवादी मोर्चाको औपचारिक ढङ्गबाट त्यसलाई हिजोको कमिटीलाई पुनर्गठन गरेर एउटा पूर्णता दिने भन्नेतिर हामी निर्णय गरेर उठेको
सशस्त्र गतिविधि चाहिँ गरिराखेको थियो विप्लवले। त्यतिखेर विप्लव समूह भनिन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा अहिले पनि दर्ता छैन। उसलाई चाहिँ प्रतिबन्ध लगायो तत्कालीन ओली सरकारले र ओली सरकारले नै प्रतिबन्ध फुक्का गरेर ल्याएपछि तीन बुँदे सहमति गर्नुभयो।
हो।
उहाँका नेता कार्यकर्ताहरू अझै पनि जेलमा छन्। बिचमा समाजवादी मोर्चा जसले बनाउन प्रयत्न गर्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै चाहिँ नै समाजवादी मोर्चाको चाहिँ नै एउटा शीर्ष व्यक्ति हुनुहुन्थ्यो। उहाँको सरकारले सम्म विप्लवका कार्यकर्ताहरूलाई चाहिँ रिहाई नगर्दाखेरि आजको दिनमा चाहिँ उहाँले माग गर्नुको कुनै औचित्य रहन्छ र?
होइन, हिजो होइन, प्रश्न त जसरी पनि गर्न सकिएला होइन, तर वास्तविकता के हो भनेदेखि हिजो प्रचण्ड नेतृत्वको सरकारले नेपाल का केही कानुन, त्यो मलाई ठ्याक्कै अहिले त्यसको याद भएन होइन, त्यो कानुन संशोधन गरेर हिजो ओली सरकारले विप्लव सीको पार्टीसँग गरेको जुन तीन बुँदे सहमति हो, त्यो सहमति कार्यान्वयन गर्ने प्रक्रिया त अगाडि बढाइराखेको थियो नि।
यसरी प्रश्न गर्न सकिन्छ कि सकिन्न? हजुर हजुर,
अगाडि बढाइराखेकै सन्दर्भमा उहाँको सरकार हटेर केपी ओलीको सरकार चाहिँ फेरि बन्यो। यो काम त केपी ओलीको सरकारले गर्ने हो नि त
भनेको सरकारसँग माग गर्ने, प्रतिपक्षमा पुगिसकेपछि सम्भव हुने कुरा होस् नहुने कुरा होस् सरकारसँग माग गर्ने नेपाली राजनीतिको ट्रेन्ड।
अहिले। होइन, यो होइन, यो त यो होइन होइन यस्तो होइन। यो तपाईँले के बुझ्नुहोस् भने हिजो केपी ओली, तपाईँले अघि भन्नुभयो, प्रधानमन्त्री हुँदाखेरि तीन बुँदे सहमति भएको, त्यो विप्लवको पार्टीसँग मात्रै होइन, नेकपासँग मात्रै होइन, अरू पार्टीहरूसँग पनि।
हजुर हो,
र त्यो निर्णय कार्यान्वयन गर्नको निम्ति कानुनी प्रक्रिया पुर्याउनु पर्ने हुन्थ्यो, कानुन संशोधन गर्नुपर्ने हुन्थ्यो। त्यो कानुन संशोधन गर्ने काम प्रचण्ड नेतृत्वको सरकारले गरेको र छोड्ने छोड्ने बेलामा सरकार परिवर्तन भयो। अब सरकार परिवर्तन भइसकेपछि अघिल्लो सरकारले गरेको निर्णय त्यसको स्वामित्व म लिन्न भनेर पछिल्लो सरकारले भन्ने कुरा आउँदैन चाहिँ।
भनेको त्यो स्वामित्व नलिने कोसिसमै छ यो ओली सरकार।
त्यो पनि हिजो ओली सरकारले पनि गरेको हो नि।
जस्तो रेशम चौधरीसँग चाहिँ नि जुन सम्झौता उनीहरूको पार्टीको नेता कार्यकर्ता जेलमा छन्, सिकेका छन् र चाहिँ नि विप्लवका छन्, उनीहरूलाई चाहिँ मुक्त गरेर सहमति कार्यान्वयन गर्ने दिशामा ओली सरकार छैन, त्यो देखिएन
के भन्नु हो? होइन, अहिले त फिर्ता लिइसक्यो त। तीन बुँदे मध्येको एक बुँदा जो बन्दीहरूको रिहाई गर्ने मुद्दा फिर्ता लिने भन्ने कुरा केपी ओली सरकारको मन्त्री परिषदबाट त्यो फिर्ता लिइसक्यो।
कानुन।
अब त उहाँहरू त्यो फिर्ता लिइसके पछाडि कार्यान्वयन कसरी गर्छन् त? त्यो त कार्यान्वयन गर्ने त देखिएन।
भनेपछि
हिजो कि त सम्झौता गर्नु हुँदैन थियो होइन, हिजो चाहिँ सम्झौता सहमति गर्ने, अनि अहिले आएर फेरि आफैले गरेको सहमति भङ्ग गरेर, अघि विप्लवजी आफै भन्दै हुनुहुन्थ्यो हाम्रो त यो बिचमा पनि 3 जना मान्छेहरू गिरफ्तार गरे धरपकड गरिराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो अघि पनि।
हजुर, भनेको सीके राउत र रेशम चौधरीलाई पनि तपाईँहरूले नाम किटेर जसरी चाहिँ नि उहाँहरूको पक्षमा बोल्नुभयो विप्लवको जस्तै सहमति कार्यान्वयन नभएको सन्दर्भमा, यता चाहिँ समाजवादी मोर्चातिर सीके राउत र रेशम चौधरीको पार्टीलाई पनि यता समावेश गराउनको निम्ति अलिकति वातावरण बनाउन खोजेको हो तपाईँहरूले?
यो त गम्भीर विषय भयो नि त। होइन, त्यस्तो पनि होइन। त्यो त अब समाजवादी मोर्चाको आवश्यकता औचित्यको बारेमा उहाँहरू प्रश्न हुँदै जानुहुन्छ र ढिलो चाँडो सायद समाजवादी मोर्चामा उहाँहरूलाई हामीले चाँडै स्वागत गर्न पाउनेछौँ भन्ने एउटा आशा विश्वास गर्न सकिन्छ। तर चाहिँ उहाँहरूलाई अहिले त्यसको लागि वातावरण बनाउन, आकर्षित गर्न यो चाहिँ हामीले आजको बैठकबाट निर्णय गरेको होइन। किनकि सरकारले विपक्षीसँग, विद्रोही पक्षसँग जुन निर्णय गर्छ नि, त्यो निर्णय त कार्यान्वयन गर्नु पर्यो नि। त्यो निर्णय कार्यान्वयन नगरेर सरकार जब पछाडि हट्छ, पछाडि हटिसकेपछि विश्वासको वातावरण त फेरि बिग्रिँदै जान्छ, देशमा फेरि तपाईँको शान्ति खलल हुनेतिर जान्छ। त्यो चिन्तासहित हामीले भनेको
जस्तो अहिले चाहिँ के छ भने यो मोर्चाको ट्रेन्ड असाध्यै पुरानो भयो। तपाईँहरूले आजको बैठकमा पनि समीक्षा गर्नुभयो कि हिजोको कार्यक्रम असाध्यै राम्रो भयो, यति जनसहभागिता भयो, यति नेताहरू चाहिँ कार्यक्रममा आए भनेर तपाईँहरूले गौरव महसुस गर्नुभएको छ। हो, अर्को 55 जिल्लामा तपाईँहरूको सङ्गठन छ, अब 77 जिल्लामा तपाईँहरू पुर्याउँदै हुनुहुन्छ।
हो।
तर के भयो भने यो मोर्चाको पनि छलफल, बैठक, आमसभा यसैमा मात्रै मोर्चा पनि अब अल्मलिने भयो। आज जनता चाहिँ नि बेरोजगारीसँग लडिराखेका छन्, भोकमरीसँग लडिराखेका छन्, गरिबीसँग लडिराखेका छन् अथवा यावत समस्याहरूसँग लडिराखेका छन्। जनजीविकाको सवालमा चाहिँ काम खोजेका छन् क्या जनताले, आज जो सरकार पक्षमा होस् अथवा प्रतिपक्षमा भएका पार्टीहरूसँग पनि। समाजवादको नारा अहिले कहिलेसम्म लाउने तपाईँले भन्नुहोस् त?
ठिक हो, ठिक हो, यहाँले ठिकै प्रश्न गर्नुभएको छ। खास गरिकन हामी अहिले जो प्रतिपक्षमा छौँ, प्रतिपक्षमा भएका सबै राजनीतिक पार्टीहरूले अहिले एउटा निर्णय गरेर सरकारको ध्यानाकर्षण लिखित रूपमा गराइसकेको पनि अवस्था छ। तपाईँलाई म यो पनि जानकारी दिउँ कि भोलि 9 बजे बिहान सिंहदरबारमा सबै प्रतिपक्षी पार्टीहरूको सहभागितामा एउटा महत्त्वपूर्ण बैठक बस्दैछ।
यस अगाडि पनि बस्यो
हामी यो मोर्चाको मात्रै होइन, प्रतिपक्षी पार्टीहरूको पनि बस्दैछ। त्यसले पनि फेरि औपचारिक रूपमा थप निर्णयहरू गर्छन् र हामीले उठाएको एजेन्डा भनेकै यही हो। भ्रष्टाचार एकदम व्याप्त भयो, बेरोजगारी बढ्यो, महँगी बढ्यो, यहाँ राष्ट्रिय स्वाधीनता तपाईँको खतरामा परिराखेको छ। सँगसँगै यो अन्तर्राष्ट्रिय रूपमा हामी एउटा शक्ति सन्तुलन गरेर अगाडि बढ्न सकिराखेका छैनौँ। हाम्रो शिर अन्तर्राष्ट्रिय फोरममा चाहिँ गिर्दै गइराखेको छ। यी यावत सबै कुराहरूलाई समेटेर हामीले सरकारको ध्यानाकर्षण गराएको र अब चाहिँ लोकतन्त्र एक ढङ्गले उहाँहरूले चाहिँ खतरामा पारिराख्नु भएको छ। यो थुप्रै विषयहरू छन् नि, विकृति विसङ्गतिको थुप्रो लागिराखेको छ। त्यसले गर्दाखेरि समाजवादी मोर्चाको तर्फबाट सरकारको ध्यानाकर्षण गराएको। यदि सरकारले
होइन, मैले भनेको पनि त्यही हो, ध्यानाकर्षण गराउने, कार्यक्रम गर्ने, त्यसको निचोड चाहिँ कहिले निकाल्ने, समाजवाद कहिलेसम्म आइसक्छ त ल भन्नुहोस् त?
होइन निचोड होइन, समाजवाद यसरी आजको आजै तपाईँको जादुको छडी चलाए जसरी आउने कुरा होइन, होइन? त्यो नीति कार्यक्रम मार्फत हामीले कार्यान्वयन गर्दै जाँदाखेरि आउने कुरा हो। र अहिले त हामीले प्रमुख प्रतिपक्षी लगायत सबै विपक्षी दलहरू एक ठाउँमा उभिएर सरकारलाई खबरदारी गरिराखेका छौँ। यदि सरकारले विपक्षीहरूको खबरदारीलाई यो केही पनि होइन भनेर उहाँहरूले मिनिमाइज गर्नुभयो भने हामीले अस्ति पनि भनिराखेका छौँ कि हामी कानुनी मात्रै नभएर सडक सङ्घर्षमा जान पनि बाध्य हुन्छौँ भनेर हामीले भनिराखेका छौँ।
हो, मैले यही जोड्न खोजेको कुरा के हो भने तपाईँले पनि सही तरिकाले चाहिँ नै समाजवादी मोर्चालाई विपक्षी दलको एउटा गठबन्धनसँग पनि जोड्नुभयो। खास गरी समाजवादी मोर्चालाई लागेको आरोप चाहिँ के छ भने पुष्पकमल दाहाल प्रचण्ड हिजो सरकारमा हुँदाखेरि नै गठन भएको यो मोर्चा चाहिँ त्यतातिर सत्तारूढ अरू दलहरूलाई चाहिँ नि साइजमा राख्नको निम्ति, मसँग यति सिट सङ्ख्या छ है भनेर देखाउनको निम्ति हो। आजको समाजवादी मोर्चा भनेको चाहिँ विपक्षी दलहरू हामी सबै एकै ठाउँमा छौँ। अझ सिटै गर्नु पर्दाखेरि चाहिँ प्रचण्डले 80 सिट चाहिँ पुर्याएर एउटा मसँग चाहिँ यति सिट छ है भनेर देखाउनको निम्ति संसदीय राजनीतिमा अङ्कगणितको प्रयोग गर्नको लागि चाहिँ यो समाजवादी मोर्चा गठन गरेको हो भन्ने आरोप छ तपाईँहरूलाई। ल,
यो आरोप आरोपको लागि मात्रै हो, यसमा कुनै तथ्यहरू छैन। तर्क त धेरै गर्न सकिन्छन् तर तथ्य छैन क्या। किन तथ्य छैन भन्नुहोला भने आजको दिनसम्म समाजवादी मोर्चाको संयोजक को छ? विप्लव। विप्लवजी या विप्लवजीको पार्टी अहिलेको संसदीय अङ्कगणित यो खेलमा सहभागी छ कि छैन? छैन। उहाँको पार्टीले त आजसम्म चुनावमा प्रतिस्पर्धै गरेको छैन नि त, चुनावमा सहभागी नै भएको छैन भने जुन मोर्चाको संयोजकले नेतृत्व गरेको पार्टी नै यो संसदीय अङ्कगणितको खेलमा छैन भने अनि प्रचण्डले यसलाई कसरी तपाईँको आफ्नो स्वार्थ अनुकूल परिचालन गर्यो भनेर कसरी भन्न मिल्छ?
अरू दल त छन् नि, होइन, अरू दल छन्, उहाँ पनि निर्वाचनमा आउने त अब निर्णय गरिसक्नु भएको छ।
अनि यसको दुईटा कुरा हो नि। एउटा समग्रतामा प्रतिपक्षी दलहरूको एउटा खालको मोर्चा छ होइन, यो चारवटा दलको चाहिँ समाजवादी मोर्चा हो के। तपाईँले भन्नुभएको आरोपहरू समग्र प्रतिपक्षी दलहरूको मोर्चाको सन्दर्भमा चाहिँ त्यो अलिकति सुहाउँला, तर समाजवादी मोर्चाको सन्दर्भमा यो बिल्कुलै तथ्यहीन आधारहीन कुरा हो, यो मिल्दैन।
यसले गर्ने चाहिँ के हो त अब भन्नुहोस् त?
अनि यसले गर्ने
यसले त्यही नीति कार्यक्रमहरू बनाउने, समाजवादी रोडम्याप अब यसरी हुन्छ, यसरी समाजवाद आउँछ भनेर छलफल बहस मात्रै चलाउने हो यसले?
हो होइन, यसले यसको त आफ्नो प्रक्रिया हुन्छ नि त। जस्तो हामी चारजना सचिवालयका सदस्यहरूलाई एउटा टास्क दिएको थियो, हामीले त्यो प्रतिवेदन तयार गरेका छौँ। एक दुई दिनभित्रमा हामी त्यो प्रतिवेदन अब शीर्ष नेताहरूलाई दिँदैछौँ र त्यो प्रतिवेदनमा विशेष गरेर हामीले मोर्चा स्थापना भएदेखि यहाँसम्मको एउटा वस्तुनिष्ठ समीक्षा गर्ने कोसिस गरेका छौँ। त्यस पछाडि गएर हाम्रो देशको सन्दर्भमा समाजवाद कस्तो हुन सक्दछ भनेर समाजवादको एउटा रणनीति, एउटा कार्यक्रमहरू पनि हामीले त्यहाँनिर दिने कोसिस गरेका छौँ र भोलिको भावी दिनमा अब समाजवादी मोर्चा कसरी अगाडि बढ्नु पर्ला भनेर एउटा त्यो भावी दिनमा हुने कार्यक्रमहरूको खाका पनि अब हामीले त्यहाँ कोरेका छौँ। भनिसकेपछि त्यसले एउटा गाइडलाइन दिन्छ र त्यो गाइडलाइनभित्र तपाईँले भन्नुभएका जति पनि कुराहरू छन् त्यहाँनिर आउँछन् र त्यो मातहतमा बसेर, किनकि मोर्चाको त्यो चाहिँ औपचारिक आफ्नो डकुमेन्ट्स हुन्छ र त्यो भित्र बसेर अब मोर्चाले आफ्ना कार्यक्रमहरू अगाडि बढाउँछ। सरकारको विरुद्धमा सशक्त ढङ्गले सडकमा जानुपर्ने पनि हुनसक्छ, त्यो हो भने पनि मोर्चा पछाडि हट्दैन, अब जान्छ। यदि सरकारले राम्रो ढङ्गबाट फेरि अब भ्रष्टाचार नियन्त्रण गर्ने, त्यस पछाडि गएर बेरोजगारी घटाउने, महँगी नियन्त्रण गर्ने, लोकतन्त्रलाई अझ बढी चाहिँ तपाईँको विकास गर्ने, यो अलोकतान्त्रिक अभ्यास जुन गरिराखेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नि खतरामा पारिराखेको छ, यहाँबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा छैन है भनेर ढुक्क बनाउने, यो सबै काम सरकारले गर्यो भने ठिक छ। प्रतिपक्षको हिसाबले सँगसँगै यो समाजवादी मोर्चाले पनि सरकारको कामलाई सहयोग गर्छ, साथ दिन्छ र अगाडि बढ्छ, समर्थन गर्छ। होइन पेलेर जाने भन्यो भनेदेखि त्यही ढङ्गको फेरि समाजवादी मोर्चाको तर्फबाट सँगसँगै विपक्षी अब पार्टीहरूको तर्फबाट एउटा कार्यक्रमहरू अगाडि आउँछ।
पार्टी एकताको तहसम्म यो समाजवादी मोर्चा जान्छ? हुन त धेरै सोधिने प्रश्न हो तपाईँहरूलाई, तपाईँहरूले पनि रेडिमेड उत्तर दिँदै आउनुभएको छ, अलिक नढाँटिकन हटली भन्नु पर्यो कि तपाईँहरूले
होइन, हटली भन्दाखेरि हामीले यो समाजवादी मोर्चालाई यसको अन्तिम गन्तव्य भनेको चाहिँ पार्टी एकता नै भनेर हामीले बुझेका छौँ। त्यही ढङ्गबाट छलफल हाम्रो आन्तरिक रूपमा बाह्य रूपमा सबैतिर भइराखेको छ। हिजो हाम्रा शीर्ष नेताहरूले प्रज्ञा भवनमा पनि खुल्ला स्पष्ट ढङ्गले भन्नुभयो, पार्टी एकता गर्ने नाममा एकदमै हतारो गरेर फुर्सदमा पछुताउने गरेर पार्टी एकता नगर्ने, तर पार्टी एकता फेरि आजको आवश्यकता हो। एउटै विचार, एउटै कार्यक्रम, एउटै तपाईँको कार्यदिशा बोकेका पार्टीहरूको बिचमा अलग अलग चुला चौका भात भान्सा चाहिँ लगाइरहनु जरुरी छैन। सबै पार्टीहरू एक ठाउँमा फेरि जुटेर जाने खालको वातावरण बनाउनुपर्छ र त्यसको निम्ति यो मोर्चा एउटा उपयुक्त प्लेटफर्म हुनसक्छ भन्ने त हाम्रो यो घोषित नीति नै छ त।
भनेको सकारात्मक दिशातिर अगाडि बढिराखेको छ।
त्यो त छ, एकदम राम्रो ढङ्गले नै अगाडि बढिराखेको छ। त्यो त हिजो शीर्ष नेताहरूकै अभिव्यक्तिबाट पुष्टि भइहाल्यो नि।
अनि यहाँ चाहिँ नेपाल समाजवादी पार्टीको सहअध्यक्ष हुनुहुन्छ, माओवादी पृष्ठभूमिको नेता, पूर्व माओवादीहरूको एकता गर्ने गर्ने भनेको पनि असाध्यै विलम्ब भइराखेको छ। तपाईँहरू विप्लव र माओवादी केन्द्रबीच चाहिँ एकता गर्ने, विप्लवले पनि आफ्नो निर्णय गरिसकेको अवस्था, तपाईँहरूले पनि निर्णय गरिसकेको अवस्थामा आजको दिनसम्म त्यो एकताबद्ध हुन पनि समय नजुरेको परिस्थितिमा समाजवादी मोर्चामा भएकै दलहरूको एकता कसरी सम्भव होला?
होइन, असम्भव केही पनि छैन राजनीतिमा, सम्भव गराउनुपर्छ। किनकि अहिलेको आवश्यकता भनेको दलहरू एकदम छिन्न भिन्न भएर अलग अलग ढङ्गबाट सञ्चालन गर्नुभन्दा विचार मिल्ने, राजनीति मिल्ने, एजेन्डा मिल्ने, कार्यदिशा मिल्ने सबै दलहरू एक ठाउँमा बसेर एकताबद्ध भएर अगाडि जाँदाखेरि नै जनतामा एउटा आशा, जनतामा एउटा विश्वास, भरोसा पैदा हुन्छ र त्यसले एउटा निकास पनि दिन सक्छ, एउटा विकल्प पनि दिन सक्छ। दल भनेको चाहिँ वास्तवमा एउटा हामीले विकल्प दिनको निम्ति खोल्ने हो र त्यो विकल्प दिन नसक्ने खालको चाहिँ दल खोलेर केही अर्थ पनि छैन। र हामीले अहिले जसरी यहाँ मोर्चा मार्फत पार्टी एकताको निम्ति पनि एउटा वातावरण बनाइराखेका छौँ, हाम्रा बिचमा अब कतिपय वैचारिक बहसहरू गर्नुपर्ने छ, त्यो वैचारिक बहस हामी गर्दै गइराखेका छौँ, त्यो गर्दै जानु पनि पर्छ। हाम्रा कतिपय स्वभावजन्य या कतिपय हाम्रा शैलीगत रूपमा अलिकति फरकहरू पनि हुन सक्लान्, त्यसलाई पनि मिनिमाइज गर्दै गर्दै हामी फेरि सबै नै एउटा ध्रुवीकरणको बाटोतिर जानुको विकल्प छैन।
पूर्व माओवादीहरूको एकता छिटै हुन्छ, सम्भव छ
हामी पूर्व माओवादी मात्रै नभनौँ होइन, पूर्व माओवादी एउटा एउटा स्टेप हो होइन, तर पूर्व माओवादी मात्रै नभनौँ, पूर्व माओवादी लगायत अरू सबै विचार मिल्ने, राजनीति मिल्ने, एजेन्डा मिल्ने दलहरूसँग पार्टी एकताको निम्ति यो मोर्चाले मेहनत गर्छ।
अहिले तत्कालको लागि? मैले भने आज शहीद दिवसको दिन, हामीले कार्यक्रमको प्रारम्भमा पनि शहीदहरूलाई सम्झियौँ। यो नेपालमा चाहिँ के छ भने शहीद चाहिँ जसरी 62-63 को एउटा जनआन्दोलन पछाडि तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आयो, धेरै जनताको रगतको चाहिँ एउटा खोलो बगाएर नै शहादत दिएर नै तपाईँहरूको पार्टी शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रियामा आइसके पछाडि त्यतिखेरकै बहस हो यो शहीद कसलाई भन्ने कसलाई नभन्ने, स्पष्ट मापदण्ड भएन होइन। आन्दोलनमा चाहिँ हुँदाखेरि चाहिँ तपाईँको चाहिँ जोसुकैलाई चाहिँ नि शहीद भनेर चाहिँ नि माग गर्ने, कति राजनीतिक आन्दोलनमा नभएका मान्छेहरूलाई पनि शहीद घोषणा भए पछिल्ला राजनीतिक आन्दोलनहरूमा, त्यो स्थिति देखा पर्यो। आजको दिनमा शहीद कसलाई भन्ने र शहीदप्रति चाहिँ सम्मान राम्रोसँग राज्यले गरिराखेको छ?
अनि यसको एउटा अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ। त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले हाम्रो देशको सन्दर्भमा पनि यो शहीदको परिभाषाको बारेमा अलि बढी विवाद भइसकेपछि मलाई कसको नेतृत्वमा सरकार थियो थाहा भएन, तर तत्कालीन नेकपा एमालेको नेता मोदनाथ प्रसिद्धजीको संयोजकत्वमा सायद यसको निरूपण गर्नको निम्ति, विवाद निरूपण गर्नको निम्ति एउटा समिति बनेको थियो।
हो, हो,
त्यो समितिले शहीदको परिभाषा गर्यो र त्यो समितिले यी क्राइटेरिया, यी मापदण्डभित्र चाहिँ शहीद घोषणा गर्नुपर्छ भनेर सुझाव पनि दियो र पछि त्यसले पनि हल गरेन। हल नगरेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि म त्यतिखेर उहाँको प्रमुख स्वकीय सचिवको रूपमा कार्यरत थिएँ र नवराज सुवेदीजीलाई हामीले फेरि त्यतिखेर पनि उहाँलाई यो शहीद कसलाई भन्ने, सँगसँगै कुन कुन मापदण्डभित्र हामीले शहीद घोषणा गर्ने, तपाईँहरूले एउटा समिति मार्फत रिपोर्ट ल्याउनुहोस् भनेर उहाँलाई त्यो समितिको संयोजक बनाइएको थियो।
त्यो कार्यान्वयन भएन, जिम्मेवारी दिएको थियो।
उहाँको समितिले पनि एउटा प्रतिवेदन प्रस्तुत गर्यो। त्यो प्रतिवेदनको आधारमा पछिल्लो समयमा विशेष गरेर शहीदहरूको बारेमा परिभाषा, त्यस पछाडि गएर शहीद घोषणाको मापदण्ड निर्माण भएको छ र त्यो निर्माण भएको मापदण्डभित्र रहेर नेपालमा अहिले सरकारले शहीदहरू घोषणा गरिराखेका छन्। र खास गरिकन देश र जनताको निम्ति बिना स्वार्थ आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने मानिसहरू नै शहीद हुन्। त्यसले गर्दाखेरि नेपालमा चाहे त्यो हिजो राणाको विरुद्धको आन्दोलनमा होस्, चाहे त्यो हिजोको प्रजातान्त्रिक आन्दोलनमा होस्, या पञ्चायतको 30 वर्षमा होस्, या त्योभन्दा पछाडि 46को पछाडिको प्रजातान्त्रिक आन्दोलनमा होस्, या चाहिँ 52, 62, 63को जनयुद्धमा होस्, जनआन्दोलनमा होस्, मधेस विद्रोहमा होस्, थारू विद्रोहमा होस्, जनजाति लगायतका सबै आन्दोलनहरूमा, विद्रोहमा, युद्धमा शहादत प्राप्त गर्ने ती सबै शहीदहरू हुन्।
जस्तो राजनीतिक पहुँचको आधारमा र चाहिँ भनौँ न विभिन्न आग्रह पूर्वाग्रहको आधारमा शहीद हुनुपर्ने मान्छे आज शहीद को लिस्टमा नपर्ने, शहीद नहुनुपर्ने मान्छे चाहिँ शहीदको लिस्टमा हुनुपर्ने त्यो अवस्था त देशमा छ नि होइन? स्वीकार गर्नुहुन्छ तपाईँ?
हो, यो अवस्थाको अन्त्य हुँदै पनि गएको छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ,
तपाईँकै मैले नाम लिन चाहिनँ, तपाईँकै गृह जिल्लामा पनि एउटै आन्दोलनमा चाहिँ नि शहीद भएका र व्यक्तिहरूलाई चाहिँ नि कसैलाई शहीद घोषणा गर्ने, कसैलाई नगर्ने परिस्थिति विगतमा बनेकै थियो
होइन, तपाईँलाई अब प्रश्न भनौँ न, मेरै ससुराबा दुर्गा सुवेदी पञ्चायतको विरुद्धमा लड्दा लड्दै उहाँले शहादत प्राप्त गर्नुभयो।
होइन?
उहाँलाई शहीद घोषणा गर्नको निम्ति धेरै ठुलो मेहनत हामीले गऱ्यौँ। त्यो धेरै ठुलो मेहनत गर्दा गर्दै पनि उहाँ सँगसँगै जस्तो सिन्धुलीमा 3 जनाको शहीद हुनुभएको थियो। एकजना ऋषिदेव कोटा आजाद, अर्को दुर्गा सुवेदी, अर्को दलबहादुर रजन मगर।
ऋषि देवकोटा आजाद उहाँ शहीदको सूचीमा उहाँ चाहिँ दर्ज हुनुभयो र यता दुईजना हुनु भएन। र अहिले आउँदाखेरि फेरि प्रचण्ड नेतृत्वको यो पछिल्लो जुन सरकार बन्यो त्यो सरकारले अहिले उहाँहरूलाई पनि शहीदको सूचीमा दर्ज गरेको छ।
हजुर,
छुटेका जुन शहीदहरू हुनुहुन्छ उहाँहरूलाई अहिले दर्ज गर्ने कामहरू भइ नै राखेको छ। त्यसले गर्दा जो जनताको हितमा या देशको पक्षमा लडेका छन् र आफ्नो जीवन उत्सर्ग गरेका छन् उनीहरूलाई ढिलो या चाँडो एउटा प्रक्रिया पुर्याएर देशले सम्मान गर्नुपर्छ, तपाईँ हामी सबैले सम्मान गर्नुपर्छ र उहाँहरूले देखाएको बाटोमा अविचलित भएर उहाँहरूको सपना पुरा गर्नको निम्ति हामी लाग्नुपर्छ।
व्यवहार त लाग्नुपर्छ होइन त, भाषणमा मात्रै होइन, व्यवहार त लाग्नुपर्छ।
होइन, लाग्नु पर्यो एकदमै।
त्यो तपाईँले नै सुरु गर्नुपर्छ, सबैले गर्नुपर्छ।
होइन, म त आफै पनि मैले अघि भनिहालेँ होइन, मेरो त घर परिवार एकदम नजिकबाट नै 4-5 जना शहीद हुनुभएको छ नि। मेरो भाइ सहित, मेरो आफ्नै भाइ मभन्दा मुनिको, त्यस्तै अब मेरो भाइको ससुरा सहित, मेरो ससुरा सहित होइन, मेरो भाइको चाहिँ ऊ शहीद साडु भाइ सहित, मेरो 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 चाहिँ
जनजीविका सवाल के अरे को सवाल सम्बोधन गर्नको निम्ति, देशलाई समृद्ध बनाउनको निम्ति, नागरिकलाई सुखी बनाउनको निम्ति, राज्य व्यवस्था बदल्नको निम्ति तपाईँहरू लाग्नु भएको थियो। अहिले सबै नेताहरू, मैले व्यक्तिगत रूपमा भनिनँ, आम रूपमा नेताहरू आफू बदलिए, आफ्नो जीवनशैली बदलिए, शहीदको सपना चाहिँ बिर्सिए। अलिक बढी माओवादी पृष्ठभूमिका नेताहरूमा लागु हुन्छ यो,
यसलाई शहीदको सपना बिर्सिए भनेर त नभनौँ होइन, तर हाम्रो प्रतिबद्धतामा काहीँ न काहीँ अलिकति कमजोरीहरू भएको स्वीकार गर्नुपर्छ।
त्यसलाई करेक्सन पनि गर्नुपर्छ।
किनकि आजको दिन एउटा शहीद दिवस पनि हो, हामीले शहीदहरूलाई सम्झेर एउटा प्रतिबद्धता गर्ने दिन पनि हो र यो ऐतिहासिक दिनमा तपाईँको यो स्टुडियोमा बसेर मैले झुटो बोल्न हुँदैन। हामीले शहीदको सपना बिर्सेको होइन, तर शहीदको सपना पुरा गर्नको निम्ति जति तदारुकता, जति प्रतिबद्धता हामी बिचमा हुनुपर्दथ्यो त्यो अलिकति कमजोर हुन गएको हो र त्यसको समीक्षा अहिले फेरि सबै पार्टीहरूभित्र सबै नेताहरूले आफ्नो ठाउँमा गरिराखेकै छ र मैले पनि आफ्नो ठाउँमा गरिराखेकै छु र हामी एउटा नयाँ परिस्थितिमा नयाँ ढङ्गले नयाँ कार्यभार सम्पन्न गर्नको निम्ति तिनै शहीदहरूका ती रक्तरञ्जित एउटा बाटोमा हामी हिँड्ने आँट फेरि गर्नुपर्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा छौँ। एउटा समसामयिक विषयमा कुराकानी गर्न चाहन्छु। सरकारले हिजो राष्ट्रिय सभामा एउटा सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गरेको छ। त्यसको प्रावधानहरू हेर्ने हो भनेदेखि सामाजिक त्यहाँ मन्तव्यमै मन्त्रीज्यूले भन्नु पनि भएको छ कि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित र मर्यादित गर्नको निम्ति त्यो ल्याइएको हो भनेर चाहिँ भन्नुभएको छ उहाँले। तर त्यसको प्रावधानहरू हेर्दाखेरि चाहिँ एउटा सञ्चार गृहमाथि, सञ्चारमाथि चाहिँ संविधानले नै प्रदत्त गरेको सञ्चारको हकमाथि नै प्रतिबन्ध लाउने गरी चाहिँ व्यवस्थाहरू आएको देखिन्छ। यो विधेयक पक्कै पनि तपाईँले पनि सार्वजनिक सञ्चार माध्यममा हिजोदेखि आइरहेकै छन्। यी कुराहरूलाई चाहिँ कसरी तपाईँको धारणा के छ, कसरी टिप्पणी गर्नुहुन्छ यो विधेयकप्रति?
लोकतन्त्रमा प्रेसलाई प्रतिबन्ध लगाउने या प्रेसलाई कमजोर गर्ने यो कल्पनाभन्दा बाहिरको कुरा हो। लोकतन्त्र र प्रेस भनेको चाहिँ एउटै सिक्काको दुईटा पाटा हुन्। जब प्रेस बलियो हुन्छ या चाहिँ तपाईँको सञ्चारकर्मीहरू, सञ्चारकर्ममा उद्धत जति पनि मित्रहरू हुनुहुन्छ, संस्था छ, यिनीहरू बलियो भयो भने लोकतन्त्र पनि बलियो हुन्छ। त्यसले गर्दाखेरि यसमा अङ्कुश लगाउने हिजो पञ्चायतले लगाउन सकेन, हिजो ज्ञानेन्द्रले लगाउन सकेन, आज को हो र चाहिँ प्रेसलाई तपाईँको अङ्कुश लगाउने?
होइन, सामाजिक सञ्जालको नाममा त्यो चाहिँ
तर यसमा तपाईँको फेरि एउटा कुरा हामीले ध्यान पुर्याउनु पर्ने के पनि हुन्छ त भन्दाखेरि स्वतन्त्रता भन्नु र स्वच्छन्दता भन्नु अलग अलग कुरा हो। स्वतन्त्रता हरेक नागरिकहरूले प्रयोग गर्न पाउनुपर्छ। स्वतन्त्रता बिना लोकतन्त्र फल्न फुल्नै सक्दैन। तर स्वतन्त्रताको नाममा स्वच्छन्दता प्रयोग गर्ने, व्यक्तिगत आक्रोश, व्यक्तिगत कुण्ठा, खराब ढङ्गका तपाईँको आरोपहरू, मान्छेका भनौँ न व्यक्तिगत दिनचर्यामा नै एक ढङ्गले आँच आउने गरेर, व्यक्तित्वमा आँच आउने गरेर त्यस्तो ढङ्गको फेरि स्वच्छन्दता चाहिँ त्यो चाहिँ मान्य हुँदैन।
होइन, अहिले सामाजिक सञ्जाल नियमन गर्ने नाममा विभिन्न चाहिँ तपाईँको जरिमाना दण्डको व्यवस्था गरेको छ। 3 वर्षभन्दा माथि होइन, 5 वर्षभन्दा माथि, 3 लाख 5 लाखभन्दा माथि चाहिँ नि सजायहरू चाहिँ नि तोकेको छ। एउटा सानो कुरामा पनि त्यो देखिन्छ। यो सरकारले चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ कडाइ गरेर वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको हो। कतिसम्म स्वतन्त्र राख्नुपर्छ यो सामाजिक सञ्जाललाई, भन्नुहोस् त, स्पष्ट पार्नुहोस् त।
होइन, मैले अघि स्पष्ट पारिसकेँ कि स्वतन्त्रता सबैलाई दिनुपर्छ, तर स्वतन्त्रताको नाममा स्वच्छन्दता, अराजकता स्वीकार्य हुँदैन। र तपाईँले अघि भन्नुभयो जस्तै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेर प्रेसलाई अङ्कुश लगाएर लोकतन्त्र बलियो हुँदैन, त्यसले लोकतन्त्रलाई कमजोर नै गर्छ। र त्यतातिर यदि सरकारले नियत राखेर गरेको हो भनेदेखि, त्यो विधेयक ल्याएको हो भनेदेखि त्यो विधेयक मलाई लाग्छ प्रतिनिधि सभामै गएर पारित हुनु पर्यो, राष्ट्रिय सभामै पारित हुनु पर्यो कानुन बन्नको लागि त। भने त्यहाँ सबै प्रेसलाई स्वतन्त्रता नदिउँ, प्रेसलाई अङ्कुश लगाउँ, अभिव्यक्ति स्वतन्त्रता नदिउँ भन्ने खालका मान्यज्यूहरू त हुनुहुन्न भने त्यहाँ उहाँहरूले विचार गर्नुहुनेछ। त्यस्ता खालको विधेयक यदि त्यहाँबाट चाहिँ अगाडि बढेर संसदसम्म पुगेछ भने पनि संसदले त्यसलाई पारित नगर्ने ठाउँमा पुर्याउला।
भनेको जस्तो केही छन्, बेनामे वा छद्मवेशी पहिचानमा चाहिँ सामाजिक सञ्जाल चलाउनेलाई 3 महिना कैद, 50,000 जरिवाना, होइन त? अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाख जरिवाना। अब राष्ट्रहित प्रतिकूल हुने कार्य गरे गराए 5 वर्ष कैद, 5 लाखसम्म जरिवाना हुन सक्ने। अब के राष्ट्रहित प्रतिकूल हुने हो, के नहुने हो, अब त्यतिखेरै परिभाषित हुन्छ होला त्यहाँ। भनेको यस्ता यस्ता प्रावधानहरू छन्।
अनि यो
साइबर बुलिङ चाहिँ तपाईँको 2 वर्ष कैद, होइन? आइडी ह्याक गर्नेलाई 3 वर्ष कैद र चाहिँ 15 लाख जरिवाना। मैले तपाईँलाई केही चाहिँ नै त्यहाँको व्यवस्थाहरू सुनाएँ, तपाईँले पनि हेर्नुभयो।
अनि बुझेँ, मैले हेरेको छु।
यो व्यवहारिक छन्?
होइन, यो यस्तो, यो विषयमा त्यही त होइन, यो चाहिँ यस्तो नियमन गर्नुपर्छ होइन।
अलि व्यवहारिक अव्यवहारिक जस्तो पनि लाग्दैन।
नियमन गर्नुको अर्थ नियन्त्रण गर्ने होइन क्या। नियमन गर्ने भनेको त एउटा रेगुलेट होइन गर्ने कुरा न हो। अनि यहाँ यो हेर्दाखेरि चाहिँ नियमन गर्ने भन्दा पनि अलि नियन्त्रण गर्ने, नियन्त्रणमुखी जस्तो देखिन्छ। अब त्यो भोलि कार्यान्वयन नहुने खालको कानुन बनाएर के अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि नियमन गर्ने कुरा ठिक छ, सरकारले नियमन गर्नै पर्छ, तर नियमन गर्ने नाममा फेरि नियन्त्रण चाहिँ गर्नु भएन।
आज सामाजिक सञ्जालको दुरुपयोग व्याप्त भएको त हो नि, होइन? त्यसको शिकार तपाईँ पनि हुनुभएको होला, सबै शिकार छन् नि।
अनि सामाजिक सञ्जाल दुरुपयोग भएको छ, त्यो छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसलाई हामीले एउटा कानुनी रूपमा दण्डित गरेर मात्रै समस्याको समाधान हुँदैन क्या। त्यसका विभिन्न आयामहरू हुन्छन्। जस्तो म बागमती प्रदेशमा कानुन मन्त्री भएको बेलामा पनि हामीले त्यहाँ सामाजिक सञ्जाल लगायत यो जुन साइबर क्राइमहरू भइराखेको छ त्यसलाई नियमन गर्नको लागि के गर्न सकिएला भनेर विज्ञहरूसँग पटक पटक छलफल अन्तर्क्रिया गरेर हामीले पनि एउटा ड्राफ्ट गरेका थियौँ त्यतिखेर।
हजुर हजुर हजुर।
त्यो ड्राफ्ट सम्भवतः त्यतिखेर सङ्घीय सूचना तथा सञ्चार मन्त्रालयका मन्त्रीजीलाई पनि त्यो कुरा जानकारी थियो र यहाँसम्म आइपुग्दाखेरि अहिले जुन ढङ्गको ड्राफ्ट चाहिँ एउटा विधेयक अब राष्ट्रिय सभासम्म पुगिराखेको छ, यो चाहिँ बढी नियन्त्रणमुखी छ कि यसलाई नियन्त्रणमुखी भन्दा पनि नियमनकारी चाहिँ बनाउनु पर्यो।
अब कार्यक्रमको अन्त्यमा तपाईँले भोलि चाहिँ विपक्षी दलहरूको बैठक भन्नुभयो, एजेन्डा के हो?
अनि एजेन्डा त विशेष गरेर अहिले अब सरकारले अस्ति विपक्षी दलहरू सबैले एउटा पत्रकार सम्मेलन गरेर नै छिटोभन्दा छिटो अधिवेशन बोलाउनु पर्यो। यदि अधिवेशन बोलाएर सरकारले नियमित रूपमा काम कारबाही अगाडि नबढाउने, संसदलाई छल्ने, अध्यादेशको आधारमा शासन गर्ने हो भनेदेखि अब हामी सडकमा पनि जान बाध्य हुन्छौँ भनेर अलिकति सबै प्रतिपक्षी दलहरूले एउटा गर्जन गरिसकेपछि अहिले 18 गतेबाट संसद बोलाउने निर्णय त्यही प्रतिपक्षी दलहरूको दबावको कारणले उहाँहरूले गर्नुभएको छ।
हजुर,
र त्यसमा चाहिँ अब त्यसलाई कसरी परिणाममुखी बनाउने होइन, यो त तपाईँको बजेट अधिवेशन त होइन, यो त विधेयक अधिवेशन हो।
संसदमा भूमिका कस्तो बनाउने?
बढीभन्दा बढी कानुन निर्माण गर्ने, अहिले त हामीले संविधान बनाएका छौँ, त्यो संविधान कार्यान्वयन गर्नको निम्ति आवश्यक थुप्रै कानुनहरू हामीले निर्माण गर्नु छ, होइन?
भनेको प्रतिपक्षी पनि अब अलि मोर्चा लामै ढङ्गले जाने, संसदमा पनि प्रतिपक्षी भूमिका मोर्चाबन्दी गरेको तरिकाले नै जाने हो।
होइन, त्यो त अब अहिलेसम्म अब जाने भन्ने नै छ। भोलिको बैठकमा पनि मलाई लाग्छ त्यो एकदम सकारात्मक ढङ्गले नै अगाडि बढ्छ।
हजुर,
र त्यसमा त यस्तो हो, प्रतिपक्षीहरूलाई बोल्नै नपर्ने खालको वातावरण सरकारले बनाइदियो भने प्रतिपक्षीहरूले किन मोर्चाबन्दी गर्नु पर्यो? प्रतिपक्षीहरूले काम नपाएर कामको खोजीमा हिँडेर मोर्चाबन्दी गरेर ए पत्रकार सम्मेलन गर्दै हिँड्ने, बैठक गर्दै हिँड्ने गरे हो र? यो त बाध्य बनाइयो नि त, जनविरोधी काम गर्छ।
भनेको सरकारले, सत्तारूढ दलले चाहिँ प्रतिपक्षीहरूलाई एक ठाउँमा आउन बाध्य बनायो।
त्यो त त्यही हो नि, रहर हो र। त्यो त सरकारले जनविरोधी काम गर्छ, राष्ट्रविरोधी काम गर्छ,
भनेको मूल रूपमा चाहिँ समाजवादी मोर्चा समाजवाद लक्ष्य प्राप्तिको निम्ति तपाईँहरू त्यता जानुहुने भइहाल्यो, यता संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरू सहितको चाहिँ नै यो विपक्षी मोर्चा पनि तपाईँहरू सँगसँगै समानान्तर रूपमा लिएर जानुहुन्छ।
सँगै जान्छ, यो सँगै जान्छ।
हस् मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँ समाजवादी मोर्चाको सचिवालय सदस्य पनि हुनुहुन्छ। समाजवादी मोर्चाको आज सम्पन्न बैठकले के निर्णय गर्यो, समाजवादी मोर्चा अब कसरी अगाडि बढ्छ लगायत समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।